यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी अग्रजहरूलाई म फेरि पनि जय गर्दछु। अनि उहाँको वचन चाहिँ मैले एउटा लाइभद्वारा मैले रेडियो कार्यक्रमबाट म जहिले पनि म कन्टिन्यू सुन्छु। तर एक समयको वचन चाहिँ उहाँले के प्रचार गर्नुभएको थियो भने गङ्गटाको विषयमा उहाँले प्रचार गर्नुभएको थियो। उहाँको वचन त्यो गङ्गटाको बाउछडाको वचन, त्यो वचनले चाहिँ गङ्गटाको एउटा गङ्गटा हुन्छ अनि बाउछडा हुन्छ, त्यो गङ्गटाको उबाट चाहिँ उहाँले चाहिँ प्रचार गर्नुभएकोले चाहिँ त्यसले चाहिँ धेरै मलाई प्रभाव पार्यो। अनि मैले चाहिँ उहाँको वचन कन्टिन्यू सुन्दै आएको, आउने मैले मौका पाएर चाहिँ सुनिरहेको छु। अनि उहाँले प्रचार गर्नुभएको वचनले चाहिँ त्यो त्यहाँदेखि झन् मलाई उत्साहित बनाएको छ साँच्चै नै। अनि उत्साहित बनाएको कारणले अनि उहाँलाई भेट्ने इच्छा पनि मलाई थियो, भेट्ने इच्छा पनि। अमेरिकामा भएको मान्छेलाई चाहिँ साँच्चै नै कसरी भेटिन्छ होला भन्ने मलाई कौतूहल लागिरहेको थियो, सायद कस्तो हुनुहुन्छ होला। तर उहाँको भोइस मात्रै मैले सुनिरहेको थिएँ, अनि मभन्दा एजेड हुनुहुन्छ होला भनेर सोचिरहेको थिएँ मेरो माइन्डमा चाहिँ। तर आज उहाँलाई स्वयं फेस टु फेस भेट गरेर प्रत्यक्ष रूपमा सम्पर्क हिजोदेखि नै हाम्रो सम्पर्क सुरु भयो। हिजो पनि म यहाँ कार्यालयमा आएको थिएँ। अनि त्यहाँबाट उहाँलाई भेट गर्ने एक अचानक भेट हुन पाएँ कुमार सिंह सरसँग। उहाँ नै हो तपाईँलाई वचन तपाईँ लाइभ प्रचार गरेर प्रचारक विनय भण्डारी भन्ने। म त यस्तो सक लाग्यो क्या, म हो र भन्ने जस्तो। त्यतिखेर चाहिँ मभन्दा एकदम म अहिले 43 वर्ष 43 वर्ष एज पुग्यो भने उहाँ त 31। अहिलेको उहाँलाई यसको लागि म धेरै नै आशिषित छु। अनि उहाँले त्यो वचनद्वारा, उहाँको वचनद्वारा चाहिँ म एकदम प्रेरित छु। अनि उहाँ सबैभन्दा ठुलो कुरो चाहिँ मेरो जीवनलाई चाहिँ परिवर्तन, आत्मिकी जीवनलाई चाहिँ एकदम परिवर्तन गर्ने तरिका चाहिँ मैले उहाँबाट सिकेँ। अनि उहाँको रेडियोमा मात्रै सुनेर उहाँको वचनले प्रभाव पारेन कि अघिको वचनले पनि मलाई एकदम प्रभाव पार्यो। हामीले चाहिँ पुलपिटबाट बाल्दा बाल्दा तल तल हालिदिन्छौँ कि माथि उठाउने काम गर्दछौँ। त्यो कुरा चाहिँ एकदम मलाई एकदम छुयो। यही प्रसङ्ग चलिरहेको छ अहिलेको मण्डलीहरूमा, हाम्रो नेपालको मण्डलीमा।
धन्यवाद।
धेरै काम गरेर अनि म हुने कुनै कुनै वक्ता पनि अनि कुनै उयो पनि मैले चर्चमा म यो उयो गर्ने त्यस्तो स्थान पनि लिएको छुइनँ। तर पनि परमेश्वरको योजना र इच्छा भयो भनेदेखि उहाँले प्रचार गर्नुभएको एउटा दानियललाई भेडा गोठालालाई राजा बनाउने परमेश्वर उहाँ नै हुनुहुन्छ। आज उहाँले उहाँको चाहना र इच्छा हामीले खोतल्यौँ भने, खोतल्दै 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 गयौँ भने हामीलाई किन दिनुहुन्न भन्ने कुरा म अहिले होप बढेको छ, मलाई साहस बढेको छ। यति नै म भन्न चाहन्छु।